हामी प्रत्यक्षतर्फ 100 कटाउँछ र समानुपातिकतर्फ 30% कटाउँछ।
छन्।
त्यसो हुँदा 138 सिट हो बहुमत आउनुपर्ने, हामी हाराहारीमा आउँछौँ।
बहुमत ल्याउन सम्भव छ र सकिन्छ र यसपालिको यो अवस्थामा?
एकदम हाराहारीमा एमाले यसपालि बहुमत आउँछ, त्यो सकौँ।
तपाईँ त नेकपा एमालेका प्रभावशाली नेता हुन्छ, देशैभरिको एमालेको चासो गर्नुहुन्छ। झापा क्षेत्र नम्बर 5 को अवस्था के छ यहाँलाई त जानकारी छ, थोरै त्यसबारे भन्नुहोस् न।
झापामा त्यहाँका साथीहरूसँग म नियमित सम्पर्कमा छु, चाहे झापामा होस्, चाहे भक्तपुरमा, चाहे जहाँसुकै होस्।
आहा
यो रासोपाको गुगलमा चर्चा छ, सोसियल मिडियामा चर्चा छ, फेसबुकमा चर्चा छ, अल्गोरिदममा खेल्न भ्याउनु भएको छ।
आहा
उहाँहरूको प्रतिस्पर्धा काहीँ पनि छैन, न यहाँ छ न अन्त छ।
भौगोलिक हिसाबमा चाहिँ कतिको उहाँहरूको टक्कर अथवा कतिको चाहिँ नि रासोपासँग जुन खालको बालेनको त्यहाँनिर उम्मेदवारी परेको छ?
कुनै टक्कर र प्रतिस्पर्धा छैन, खालि एउटा सोसियल मिडियामा मात्रै हो। र बङ्गलादेशको चुनावबाट पनि हामी के अनुमान गर्न सकिन्छ भने सोसियल मिडियामा उठाएका पार्टीहरू बङ्गलादेश 300 सिटमध्ये 6 सिट जितेको जुन परिस्थिति हामीले देखिरहेका छौँ, त्यसो हुँदाखेरि रासोपा र बालेनजीहरूको प्रतिस्पर्धा चाहिँ हाम्रो पार्टीसँग छैन।
आहा आहा भदौ 23 र 24 गतिको जेएनजी आन्दोलनमा नेकपा एमालेको सरकार भएको बेला त्यति बेला जेएनजी युवाहरूलाई नेकपा एमाले गोली हान्यो भनेर जुन खालको आरोप लगाएको छ नि यहाँहरूलाई, यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
अब यो त वाहियात आरोप हो। अहिले चाहिँ अल्गोरिदमबाट अब उनीहरूलाई मन परेका मान्छे महावीर पुनदेखि अब जगदीश खरेलदेखि सन्दीप रुख हर्षलाई पुरस्कार दिने, मन्त्री बनाउने अनेक खालको खेलिहाल्छन् साम्राज्यवादीहरूले।
आहा आहा
अब केपी कोइराला र हामीलाई उनीहरूले एक खालको गलत भाष्य सिर्जना गर्न खोजेका छन्। र मूलभूत रूपमा रविजी भाग्दा 14,000 कैदी भाग्ने क्रममा 10जना मान्छे मरेका छन्, भाटभटेनी जलाउँदा 12जना मान्छे मरेका छन्, प्रहरीहरूको चौकी जलाएर प्रहरीहरूलाई हत्या गर भनेर डिस्कर्ड च्यानलबाट गरेको आह्वानले 6जना प्रहरीहरूलाई घाँटी रेटेर टाउको फोरेर मारेका छन्, होइन?
आहा आहा
र हामीले 23 गते 19 जनाको जुन मृत्यु भएको छ तिनीहरूलाई शहीद घोषणा गरेर जानुपर्छ, क्षतिपूर्ति राहत र पुनर्स्थापना गर्नुपर्छ भनेका छौँ।
पछिल्लो समय जुन खालको नयाँ पार्टीहरूको आगमन भएको छ, उहाँहरूको चर्चा छ, यहाँहरूले चाहिँ कसरी लिनुभएको छ यो नयाँ पार्टीहरूलाई चाहिँ?
अब हामीले त कसरी लिने यसमा त अब धन्नै 30,000 कि कति मान्छेहरू उम्मेदवार छ अरे होइन।
आहा आहा आहा
अब यो त भइहाल्छ, उम्मेदवारहरू हुन्छन्। अब नयाँ पार्टी हरेक वर्ष दर्ता हुने निष्क्रिय हुने प्रक्रिया जारी नै रहन्छ, त्यसकारण त्यसमा थुप्रै छुट्टै टिप्पणी गरिरहनु परेन।
आहा अब यसपालि त नयाँ पार्टीहरूले बहुमत ल्याउँदैछन्, सरकार उहाँहरूको कब्जामा जाँदैछ भन्ने खालको जुन खालको हल्ला छन् बजारमा, यसलाई कसरी लिनुहुन्छ यहाँले?
आजको हाम्रो निर्वाचन प्रणाली, राजनीतिक अवस्था, यो सबै कुराले यो सबै कुरा होला र फेसबुकको अल्गोरिदमले नेपाली जनताको जुन यो माइन्ड कब्जा गरेको छ होइन, त्यो नेपाली अल्गोरिदमको इको चेम्बरभित्र सबैलाई छिराएको छ।
आहा आहा आहा
मूलभूत रूपमा देशव्यापी नै एमाले र कङ्ग्रेसकै बिचमा प्रतिस्पर्धा छ।
बालेन शाहको त त्यहाँ जुन खालको जनलहरहरू त हामी सामाजिक सञ्जाल जताततै देख्न सक्छौँ नि। यसपालि बालेन शाहले जसरी त्यहाँनिर विजय हासिल गर्दैछ भनेर जुन खालको
कुनै नेता गएको ठाउँमा 200-400 जना आउने भने सामान्य कुरा हो।
आहा
अहिले पनि तपाईँले क्यामेरा घुमाएर यहाँ निकाल्नु भने हाम्रो कोही ठुलो लहर छ।
आहा
अब हामीले चाहिँ त्यो खालको प्रोपोगान्डा गर्दैनौँ।
आहा
अब अहिले म एउटा नाटक गरेर म त्यहाँबाट आउने एकदम राजा महाराजा सबलाई नमस्ते गर्ने, यहाँ ताली बजाउने, महेश दाई हाई हाई भन्ने हो भने यहाँ ठुलो लहर देखिन्छ।
आहा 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 आहा
अब त्यस्तो चाहिँ हामी गर्दैनौँ, होइन?
आहा
बालनजीहरूको पनि त्यही हो, 200-400 मान्छे जम्मा गरेर चाहिँ हल्ला खल्ला गरिरहनु भएको छ र एउटै अनुहार र एउटै प्रकृतिका मान्छे जताततै पुगिरहनु भएको छ।
आहा आहा
त्यसलाई लहर मान्न मिल्दैन। देशभरि बालनजीले 20,000 मान्छे परिचालन गर्नुभयो होला, 11 महाधिवेशनमा सल्लाहकारीमा हाम्रो 3 लाख मान्छे परिचालन गरेर देखाइसकेका छौँ।
तपाईँले एउटा आरोप छ नि, गुन्डु क्षेत्रमा तपाईँले क्रिकेट रङ्गशाला बनाउँछु भनेर महेश बस्नेतजीले बनाउनु भएनन्, जग्गा प्लटिङ गर्यो भन्ने खालको एउटा आरोप छ नि, यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
गुन्डुमा होइन, हामीले रङ्गशाला बनाएको चाहिँ नि बनाउने भनेको भकारी मूल भन्ने ठाउँमा प्लानिङ गरेर गर्ने भनेको पछि त्यहाँका कतिपय साथीहरूले विरोध गरेपछि त्यो रोकियो।
यस्तै हो।
अब यो फागुन 21 गतेपछि कस्तो खालको सरकार बन्लान्, यहाँले के आकलन गर्नुभएको छ?
अब अहिलेको हिसाबले त एउटै पार्टीको सरकार बन्दैन, तपाईँलाई थाहा छँदैछ।
आहा आहा
हाम्रो निश्चित निर्वाचन प्रणालीले नेकपा एमाले पहिलो पार्टी हुन्छ, पहिलो शक्ति हुन्छ, राष्ट्रिय शक्ति।
आहा
अब एउटा राष्ट्रिय निर्णायक शक्ति बनाउने नेकपा एमालेको सङ्कल्प पनि छ।
विशेष गरी तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 का लागि यहाँका जनताका लागि चाहिँ यहाँको छुट्टै एउटा एजेन्डा त ल्याउनु भएको होला नि यहाँले जनतामाझ, के एजेन्डा ल्याउनु भएको छ यहाँले चाहिँ?
हामीले अब दुईवटा कुरा छ। एउटा बौद्धिक वर्ग लगायत साथीहरूले मलाई के भन्नुहुन्छ भने महेश बस्नेत होस्, मित्र होस् त महेश बस्नेत जस्तो।
आहा दर्शकवृन्द, हामी यति बेला बालकोट क्षेत्रमा छौँ। भक्तपुर क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने वडा नम्बर 2 बालकोट चोकमा छौँ। यति बेला देशैभर चुनावी माहौल तातिरहेको छ। यसै बिचमा भक्तपुर क्षेत्र नम्बर 2 पनि पक्कै पनि चुनावी माहौलले वात्तै तातेको छ। यति बेला हामी माझ हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतजी हुनुहुन्छ। महेश दाई नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
भक्तपुर क्षेत्र नम्बर 2 को चुनावी माहौल कस्तो छ अहिले?
चुनावी माहौल क्रमशः माहौल तात्न थालेको छ।
आहा
हामी आज घर दैलो कार्यक्रमको तेस्रो दिनमा छौँ।
आहा
यो चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 बालकोटमा हामी छौँ।
आहा
केपी शर्मा ओलीज्यूको जलाइएको घर यहीँ छ हो।
निवास क्षेत्र पनि उहाँको। आहा
अहिले चाहिँ उहाँ वडा नम्बर 7 गुन्डुमा बस्नु भएको छ र यो चाहिँ धेरै पहिलादेखि नै लोकतन्त्रको लागि योगदान दिएको एरिया हो र यहाँका जनताहरू चाहिँ एकदम शिक्षित र सचेत जनताहरू बस्छन् यहाँ।
आहा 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 आहा
र यहाँ पुरानो बस्ती र नयाँ बस्तीको निकै सौहार्दपूर्ण र सद्भावपूर्ण एकता भएको ठाउँ पनि हो यो।
आहा
र विकास निर्माणको सन्दर्भसँग जोडेर हेर्ने हो भने हाम्रो सूर्यविनायक नगरपालिकाको एकदम विकसित वडा मध्येमा यो पर्छ र यो विकास हुनुमा सूर्यविनायक नगरपालिका दुई कार्यकाल हामीले जितेको, यही वडाले दुवैचोटि उपप्रमुख भेटाएको छ।
आहा
पहिला जुना बस्नेतजी हुनुहुन्थ्यो, अहिले सरिता भट्टराईजी हुनुहुन्छ, मेयरमा वासुदेवजी हुनुहुन्छ, वासुदेव थापा। र म मन्त्री र सांसद भएको 71देखि 54 79सम्मको कार्यकाल, 54 79 सांसद भयो, 71मा मन्त्री भएको। त्यो दौरानमा चाहिँ हामीले विकास निर्माण यहाँ एकदम अत्याधिक मात्रामा गऱ्यौँ। अब अहिले पनि हनुमन्ते कोरिडोर, गोदावरी कोरिडोर, त्यसका पुलहरू केही केही त बाँकी नै छन्, त्यो पनि ड्रइङ एन्ड डिजाइन हामीले गरिसकेका छौँ।
आहा
टेन्डर गर्न मात्रै हाम्रो ग्यापले गर्दा केही बाँकी रहेको छ। 3 वर्षमा हाम्रो अनुपस्थितिलाई चाहिँ यहाँ बालकोटवासीले धेरै नै महसुस गर्नुभएको छ। त्यही भएर उहाँहरूको सबैको कुरा के देख्छु म भने अहिलेको बेलामा चाहिँ राष्ट्रियता सङ्कट भएको र साम्राज्यवादी शक्तिहरूको युद्ध मैदानको रूपमा चाहिँ नेपाल परिणत हुन आँटेको बेलामा यतिखेर चाहिँ विदेशीहरूद्वारा इन्फ्लुएन्समा परेका नवउदारवादी शक्तिहरूले चाहिँ जुन ढङ्गले जनतालाई भ्रम र झुकाउने प्रयत्न गर्दैछन् त्यो कुराबाट चाहिँ सबै सचेत हुनुपर्छ। त्यो सचेतना चाहिँ भक्तपुर 2 वासी पनि छन् र बालकोटवासी पनि छन्। र हामीलाई विकास चाहिएको छ, सद्भाव चाहिएको छ, सुरक्षा चाहिएको छ, समृद्धि चाहिएको छ, सुशासन चाहिएको छ, राष्ट्रियता बलियो बनाउनु छ, लोकतन्त्र जोगाउनु छ, लोकतान्त्रिक आन्दोलनका क्रममा प्राप्त भएका उपलब्धिहरूलाई जोगाउनु छ। त्यसो भएको हुनाले चाहिँ यसपालि नेकपा एमाले जो जितको नजिक पुगिसकेको छ र महेश बस्नेतजीलाई नै भोट हाल्ने भन्ने चाहिँ नि आम बालकोटवासीको सल्लाह छ। र आजको यो घर दैलो कार्यक्रम उपस्थितिले पनि तपाईँ देख्नुहुन्छ कि निकै सशक्त ढङ्गले हामी उपस्थित छौँ।
आहा यो भक्तपुर क्षेत्र नम्बर 2 का नागरिकहरू एकदम सचेत छन्। यहाँका नागरिकहरूले पटक पटक उम्मेदवारहरूलाई नदोहोऱ्याउने पहिलेदेखिको यहाँको चलन देखिरहेको छौँ हामीले। अब यो क्षेत्रमा जहिले पनि परिवर्तन चाहने यहाँका जनताले यसपालि चाहिँ यो क्षेत्रबाट कसलाई विजय हासिल गर्दै हुनुहुन्छ त यहाँका जनताले? यहाँ त घरदैलोमा कन्टिन्यू व्यस्त हुनुहुन्छ त अहिले माहौल।
नदोहोऱ्याउने भन्दा पनि यो क्षेत्र भनेको चाहिँ नेपालकै तेस्रो शिक्षित जिल्ला हो भक्तपुर।
आहा
सूर्यविनायक चाहिँ भक्तपुरको पालिका मध्येमा दोस्रो शिक्षित पालिका हो र यहाँ आएका मानवीय स्रोत पनि धेरै बौद्धिक साथीहरू यहाँ आउनु भएको छ होइन।
आहा आहा
त्यसो हुँदाखेरि यहाँ चाहिँ राज्यको माथिल्लो तहका दबाब अथवा भोटलाई प्रभावित गर्ने कतिपय उम्मेदवार नहुन्जेल भक्तपुर नदेखेका र टिकट नपाउन्जेल भक्तपुर नटेकेकाहरूले यहाँ किनबेच हुन्छ, मासुभात खान्छन्, गुन्डाराज हुन्छ भनेर जे प्रोपोगान्डा गरिरहेका छन्, बिल्कुल त्यो होइन।
आहा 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 आहा
यो चाहिँ यहाँका शिक्षित र बौद्धिक जनमतको अपमान हो र यहाँका जनता चाहिँ नि एकदम विवेक पुऱ्याएर फैसला गर्छन् र न राज्यका माथिल्ला तहका दबाबलाई सामना गर्छन्, न तल्लो तहमा हुने अनेक खालका चाहिँ नि किनबेच लगायतका प्रभावमा पर्छन्।
आहा आहा
त्यसो भएको हुनाले यहाँको जनमत चाहिँ अलिक फेरिन्छ र यसपालि अघिल्लो पटक जनमत फेरिएको भन्दा पनि पाँच दलीय गठबन्धन लगायत अन्य कतिपय प्रतिकूलताका कारणले हामीलाई जिताउन चाहेको यहाँको जनताको मनसाय देखिन्छ र हामी 957 नम्बरको झिनो मतले पराजित भएका छौँ।
आहा
अब यसपालि चाहिँ नि पाँच दलीय गठबन्धन पनि नभएको, धेरै अनुकूलताहरू बढेको कारणले हामीले हाम्रो अघिल्लो पटक पाएको भोट जोगाउँदा मात्रै पनि हामी शानदार ढङ्गले जित्छौँ।
आहा तपाईँ त नेकपा एमालेमा जुन खालको तपाईँको योगदान छ, जुन खालको नेकपा एमालेप्रति यहाँको चिन्ता छ, तपाईँको पार्टीमा त जुन खालको नेपाल बनाउने भन्नुहुन्छ, तपाईँहरू यो देश बनाउने खालको एजेन्डा त छँदैछन्। विशेष गरी तपाईँले भक्तपुर क्षेत्र नम्बर 2 का लागि यहाँका जनताका लागि चाहिँ यहाँको छुट्टै एउटा एजेन्डा त ल्याउनु भएको होला नि यहाँले जनतामाझ, के एजेन्डा ल्याउनु भएको छ यहाँले चाहिँ?
हामीले अब दुईवटा कुरा छ। एउटा बौद्धिक वर्ग लगायत साथीहरूले मलाई के भन्नुहुन्छ भने महेश बस्नेत होस्, मित्र होस् त महेश बस्नेत जस्तो नेता कार्यकर्ता आम जनतामा जे खालको सहयोग सद्भाव देखाइरहेको छ, त्यो कायम राख्नु।
आहा
त्यो र मैले यहाँको जनताको हरेक सुख दुःख अप्ठ्यारो शान्ति सुरक्षामा साथ दिन्छु। दोस्रो, उहाँहरूले प्रतिकूलतामा पनि उभिन सक्ने एउटा दृढ साहस बोकेको राष्ट्रियताको पक्षमा, सद्भावको पक्षमा, जनताको हितको पक्षमा, तल्लो वर्गको हितको पक्षमा त्यो जोगाउनु भन्नुहुन्छ, त्यो कुरा म जोगाउँछु। तेस्रो, विकास निर्माण र जनसेवामा जुन खालको मैले भूमिका खेलेँ, यो तिनवटा महेशको विशेषता यसले जोगाउनु भन्नुहुन्छ। अब भक्तपुरको सन्दर्भमा चाहिँ हामीले यहाँ तिनवटा खालको मनोविज्ञान छ। एउटा काठ एरिया भन्छ, जो चाहिँ हाम्रो पहाडी भेग र यो बिचको भेगमा पर्छ र उनीहरू सम्पन्न छन्, आफ्नै खालको घर जग्गा आदि इत्यादि व्यवस्थापन छ, उहाँहरूलाई सम्मान चाहिएको छ, उहाँहरूको आर्थिक स्रोतलाई अझै व्यवस्थित गर्नु परेको छ। दोस्रो, यहाँ नयाँ बस्तीहरू व्यापक मात्रामा आउनु भएको छ, उहाँहरूको एउटा बौद्धिकता र उहाँहरूको सम्पत्ति अथवा मानवीय स्रोतलाई हामीले सही ढङ्गले यहाँ परिचालन गर्नुपर्छ र हामीले यो कुरालाई ध्यान दिएका छौँ। जस्तो अहिले वासुदेव थापा मेयर, सरिता भट्टराई उपमेयर बनाएका छौँ। वासुदेवजी पुरानो बस्तीबाट हुन्छ, सरिताजी नयाँ बस्तीबाट हुन्छ। अहिले प्रत्यक्षमा म उठेको छु भने समानुपातिकमा हाम्रो नारायणी खनालजी उठ्नु भएको छ। नारायणजी चाहिँ नि हाम्रो यहाँको नयाँ बस्तीको प्रतिनिधि हो, यहीँ बालकोटकै हुनुहुन्छ उहाँ पनि। र तेर्सो भनेको चाहिँ यहाँ सम्पदा बस्ती छ, नेवार बस्ती छ। मूलभूत रूपमा मध्यपुरभित्र निलबारादेखि दक्षिण बाराईसम्मको बोडे, नगदेश, चपाचो, बालकुमारी लगायतका भूभागहरूमा बस्नुहुन्छ भने अब सूर्यविनायकमा पनि बालकोट, दैतीकोट, गुन्डु, कटुन्जे, सिबाडो लगायतका भूभागहरूमा बस्नुहुन्छ, नङखेल लगायतका भूभागहरूमा। हामीले चाहिँ सम्पदा बस्तीलाई चाहिँ हाम्रो भौतिक अभौतिक सम्पदा जोगाउने, नेवारी कल्चरको चाहिँ एउटा भाषा, संस्कृति, बाजा गाजा, नाच गान, उहाँहरूको कला शिल्पीहरूले जोगाउँदै एउटा चाहिँ आन्तरिक पर्यटकको र बाह्य पर्यटकको एउटा ठुलो आकर्षण केन्द्र बनाउन सकिन्छ। र यो घ्याम्पे डाँडादेखि रानीकोट, नैचाल, यो काँक्राबारी, साँगा लगायतका भूभागहरूमा चाहिँ नगरकोट पछाडिको दोस्रो पर्यटकीय गन्तव्य बनिरहेछ। त्यसलाई त्यो ढङ्गले आर्थिक हिसाबले बुम गर्ने र बिचको भूभागलाई चाहिँ जस्तो Divyeshwari planning, Radhe Radhe area, Balkot area, यो अरण्यको हाइवे एरिया चाहिँ एउटा आर्थिक स्रोतको चाहिँ एकदम चाहिँ हब बनिरहेछ, इकोनोमिक हब बनिरहेछ, त्यसलाई जोगाउने यो मोडालिटीमा हामी जाँदैछौँ। र हिजो पूर्वाधार विकास गऱ्यो, अब अर्थतन्त्रको विकास र रोजगारीको विकास, प्राणी उद्यान बनाउने भनेका छौँ, हर्सगल्टो छ, रङ्गशाला बनाउने भनेका छौँ, क्रिकेट रङ्गशाला बनाउने भनेका छौँ, 5000 क्षमताको हल बनाउने भनेका छौँ, भिरकुटी मण्डप जस्तो यहाँ चाहिँ प्रदर्शनी स्थल बनाउने भनेका छौँ, कबड हलहरू बनाउने भनेका छौँ। यी सबै कुराहरू अधुरा छन् र यसलाई पुरा गर्ने सङ्कल्प चाहिँ यो चुनाव मार्फत हामीले गरेका छौँ।
तपाईँले एउटा आरोप छ नि, गुन्डु क्षेत्रमा तपाईँले क्रिकेट रङ्गशाला बनाउँछु भनेर महेश बस्नेतजीले बनाउनु भएनन्, जग्गा प्लटिङ गर्यो भन्ने खालको एउटा आरोप छ नि, यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
गुन्डुमा होइन, हामीले रङ्गशाला बनाएको चाहिँ नि बनाउने भनेको भकारी मूल भन्ने ठाउँमा प्लानिङ गरेर गर्ने भनेको पछि त्यहाँका कतिपय साथीहरूले विरोध गरेपछि त्यो रोकियो। अहिले चाहिँ नि पलासीको थोरै एरियामा प्लटिङ भन्दा नि प्लानिङ हो, यो मान्छेहरूले नबुझेको चाहिँ प्लटिङ र प्लानिङको बिचमा भिन्नता बुझेको छैन। त्यहाँ चाहिँ खेर गएको 57 रोपनी जमिन आएको छ र त्यहाँ क्रिकेट रङ्गशाला बनाउने कुरो छ र फुटबल रङ्गशाला जग्गा त्यहाँ बनाउने कुरा छ। र यो प्लानिङ चाहिँ नि अब मैले त काहीँ कतै कुनै प्लानिङ गर्ने भने त कल्पनै हुँदैन होइन। र मैले त त्यस्तो भन्नेहरूलाई 4 बजीदेखि भनेको छु, मेरो नाममा काहीँ कतै जग्गा प्लानिङ सेयर छ भने तपाईँहरू नाममा गरिदिन्छ, कोही आएको छैन। अब फेरि यो औषधि जस्तो डेट एक्सपायर हुने डायलग पनि हो, त्यो कायमै छ। अहिले पनि काहीँ कतै त्यस्तो कसैले दाबी गर्छ भने म दिन्छु नै। अब मेन कुरा चाहिँ प्लानिङ र प्लटिङको बिचमा भ्रम छ यहाँ कतिपय साथीहरूको। प्लानिङ भनेको ल्यान्ड पुलिङ हो र आजको मोडर्न विकास हो। ल्यान्ड पुलिङलाई चाहिँ हामीले जहिले पनि सपोर्ट गर्नुपर्छ, किनभने त्यहाँ सार्वजनिक र प्रति जग्गा एक ठाउँमा एकीकृत हुन्छ, 4% ओपन स्पेस हुन्छ, फराकिला बाटोहरू हुन्छन्, विकसित घडेरीहरू बन्छ, जनताको घडेरीको आकार बढ्छ, त्यो चाहिँ सुरक्षित घडेरीहरू बन्छन्। त्यस भएको हुनाले स्मार्ट सिटी बनाउने र प्लानिङ बनाउने कुरा हामी पोजिटिभ छौँ। तर के छ भने स्मार्ट सिटी बनाउने भने धेरै जमिनहरू रोक्का भएको हुनाले चाहिँ त्यो रोक्का जमिन चाहिँ धेरै गराउनु के बनाइहाल्नुपर्छ कि चाहिँ खोल्नुपर्छ भन्ने जनताको चाहना छ। त्यो कुरातर्फ चाहिँ ध्यान दिएर हामी अगाडि बढाउँछौँ र हामीले सङ्कल्प गरेको क्रिकेट मैदान र रङ्गशाला फुटबल मैदान चाहिँ हामी बनाउँछौँ सकौँ। अब
तपाईँ त नेकपा एमालेका प्रभावशाली नेता हुन्छ, देशैभरिको एमालेको चासो गर्नुहुन्छ। झापा क्षेत्र नम्बर 5 को अवस्था के छ यहाँलाई त जानकारी छ, थोरै यसबारे भन्नुहोस् न।
झापामा त्यहाँका साथीहरूसँग म नियमित सम्पर्कमा छु, चाहे झापामा होस्, चाहे भक्तपुरमा, चाहे जहाँसुकै होस्। यो रासोपाको गुगलमा चर्चा छ, सोसियल मिडियामा चर्चा छ, फेसबुकमा चर्चा छ, अल्गोरिदममा खेल्न भ्याउनु भएको छ। उहाँहरूको प्रतिस्पर्धा काहीँ पनि छैन, न यहाँ छ न उता छ,
भौगोलिक हिसाबमा चाहिँ कतिको उहाँहरूको टक्कर अथवा कतिको चाहिँ नि रासोपासँग जुन खालको बालेनको त्यहाँनिर उम्मेदवारी परेको छ?
कुनै टक्कर र प्रतिस्पर्धा छैन। खालि एउटा सोसियल मिडियामा मात्रै हो र बङ्गलादेशको चुनावबाट पनि हामी के अनुमान गर्न सकिन्छ भने सोसियल मिडियामा उठाएका पार्टीहरू बङ्गलादेश 300 सिटमध्ये 6 सिट जितेको जुन परिस्थिति हामीले देखिरहेका छौँ, त्यसो हुँदाखेरि रासोपा र बालेनजीहरूको प्रतिस्पर्धा चाहिँ हाम्रो पार्टीसँग छैन।
आहा आहा तपाईँहरूसँग त्यसो को चाहिँ प्रतिस्पर्धामा हुनुहुन्छ त्यो क्षेत्रमा?
मूलभूत रूपमा देशव्यापी नै एमाले र कङ्ग्रेसकै बिचमा प्रतिस्पर्धा छ।
बालेन शाहको त त्यहाँ जुन खालको जनलहरहरू त हामी सामाजिक सञ्जाल जताततै देख्न सक्छौँ नि। यसपालि बालेन शाहले जसरी त्यहाँनिर विजय हासिल गर्दैछ भनेर जुन खालको
कुनै नेता गएको ठाउँमा 200-400 जना आउने भने सामान्य कुरा हो।
आहा
अहिले पनि तपाईँले क्यामेरा घुमाएर यहाँ निकाल्नु भने हाम्रो कोही ठुलो लहर छ।
आहा
अब हामीले चाहिँ त्यो खालको प्रोपोगान्डा गर्दैनौँ।
आहा
अब अहिले म एउटा नाटक गरेर म त्यहाँबाट आउने एकदम राजा महाराजा सबलाई नमस्ते गर्ने, यहाँ ताली बजाउने, महेश दाई हाई हाई भन्ने हो भने यहाँ ठुलो लहर देखिन्छ।
आहा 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 आहा
अब त्यस्तो चाहिँ हामी गर्दैनौँ होइन।
आहा
बालनजीहरूको पनि त्यही हो, 200-400 मान्छे जम्मा गरेर चाहिँ हल्ला खल्ला गरिरहनु भएको छ र एउटै अनुहार र एउटै प्रकृतिका मान्छे जताततै पुगिरहनु भएको छ।
आहा आहा।
त्यसलाई लहर मान्न मिल्दैन। देशभरि बालनजीले 20,000 मान्छे परिचालन गर्नुभयो होला, 11 महाधिवेशनमा सल्लाहकारीमा हाम्रो 3 लाख मान्छे परिचालन गरेर देखाइसकेका छौँ।
जस्तै रासोपालाई पनि एउटा जनताले के भनेका छन् भने रवि लामिछानेको कारणले 10-15 दसौँ हजारको सङ्ख्यामा जेल कैदीहरू चाहिँ नि भाग्न सफल भयो रविकै कारणले भनेर भनिरहेको छन्। सँगसँगै यहाँहरूलाई पनि एउटा आरोप छन्, भदौ 23 र 24 गतिको जेएनजी आन्दोलनमा नेकपा एमालेको सरकार भएको बेला त्यति बेला जेएनजी युवाहरूलाई नेकपा एमाले गोली हान्यो भनेर जुन खालको आरोप लगाएको छ नि यहाँहरूलाई, यसलाई कसरी खण्डन गर्नुहुन्छ यहाँले?
अब यो त वाहियात आरोप हो। अहिले चाहिँ अल्गोरिदमबाट अब उनीहरूलाई मन परेका मान्छे महावीर पुनदेखि अब जगदीश खरेलदेखि सन्दीप रुख हर्षलाई पुरस्कार दिने, मन्त्री बनाउने अनेक खालको खेलिहाल्छन् साम्राज्यवादीहरूले।
आहा आहा
अब केपी कोइराला र हामीलाई उनीहरूले एक खालको गलत भाष्य सिर्जना गर्न खोजेका छन् र मूलभूत रूपमा रविजी भाग्दा 14,000 कैदी भाग्ने क्रममा 10जना मान्छे मरेका छन्, भाटभटेनी जलाउँदा 12जना मान्छे मरेका छन्, प्रहरीहरूको चौकी जलाएर प्रहरीहरूलाई हत्या गर भनेर डिस्कर्ड च्यानलबाट गरेको आह्वानले 6जना प्रहरीहरूलाई घाँटी रेटेर टाउको फोरेर मारेका छन् होइन।
आहा आहा
र हामीले 23 गते 19 जनाको जुन मृत्यु भएको छ तिनीहरूलाई शहीद घोषणा गरेर जानुपर्छ, क्षतिपूर्ति राहत र पुनर्स्थापना गर्नुपर्छ भनेका छौँ। र त्यसमा हाम्रो अध्यक्षले स्पष्ट भन्नुभएको छ, काहीँ कतै हामीले आदेश दिएको लिखित मौखिक देखियो भने चाहिँ हामी कारबाहीको दायरामा आउन तयार छौँ भन्नुभएको छ।
आहा।
अब गौरीबहादुर कार्की आयोग बनेको छ, आयोगको रिपोर्ट ढिला आएकै रवि र बालेनलाई बचाउन भन्ने छ। त्यसो हुनाले यस्ता प्रोपोगान्डाको पछाडि लाग्न आवश्यक छैन। र 17जना व्यक्तिको हत्यामा चाहिँ नि बालेनको स्ट्याटसदेखि रविको जेल भगाइसम्मका कुराहरूले काम गर्छन् भन्ने लाग्छ।
अन्तमा यहाँहरूले देशभरिबाट कतिवटा सिट जित्दै हुनुहुन्छ यसपालिको निर्वाचनमा?
हामी प्रत्यक्षतर्फ 100 कटाउँछ र समानुपातिकतर्फ 30% कटाउँछ। त्यसो हुँदा 138 सिट हो बहुमत आउनुपर्ने, हामी हाराहारीमा आउँछौँ, एकदम हाराहारीमा एमाले यसपालि बहुमत आउँछ, त्यो खालको हामी तयारी।
बहुमत ल्याउन सम्भव छ र सकिन्छ र यसपालिको यो अवस्थामा? हस् हस् दर्शकबिन, हामीमा चाहिँ यति बेला नेकपा एमाले की नेत्री, चर्चित नेत्री रामकुमारी झाँक्रीजी हुनुहुन्छ। रामकुमारी झाँक्रीजी नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ चुनावी माहौल कस्तो हुँदैछ यो भक्तपुर क्षेत्र नम्बर 2 मा, विशेष गरी नेपालभरको?
एकदमै गजब छ, अब उत्साहजनक सहभागिता छ। अस्ति 4 गतेबाट घर दैलो कार्यक्रमहरू सुरु भएको छन्।
आहा आहा
हरेक ठाउँमा घर दैलो कार्यक्रममा उत्साहजनक सहभागिता छ, किनकि यो टोल टोलको हो, यो केन्द्रीकृत मास प्रदर्शनको नभएको भएर सबै ठाउँ यी देख्नु भएको छ।
आहा आहा आहा
उत्साहजनक सहभागिता छ, मतदाताको पनि सहभागिता छ, कार्यकर्ता नेता सबैको सहभागिता छ।
आहा। पछिल्लो समय जुन खालको नयाँ पार्टीहरूको आगमन भएको छ, उहाँहरूको चर्चा छ, यहाँहरूले चाहिँ कसरी लिनुभएको छ यो नयाँ पार्टीहरूलाई चाहिँ?
अब हामीले त कसरी लिने, यसमा त अब धन्नै 30,000 कि कति मान्छेहरू उम्मेदवार छ अरे होइन।
आहा आहा आहा
अब यो त भइहाल्छ, उम्मेदवारहरू हुन्छन्। अब नयाँ पार्टी हरेक वर्ष दर्ता हुने निष्क्रिय हुने प्रक्रिया जारी नै रहन्छ, त्यसकारण त्यसमा थुप्रै छुट्टै टिप्पणी गरिरहनु परेन।
आहा। अब यसपालि त नयाँ पार्टीहरूले बहुमत ल्याउँदैछन्, सरकार उहाँहरूको कब्जामा जाँदैछ भन्ने खालको जुन खालको हल्ला छन् बजारमा, यसलाई कसरी लिनुहुन्छ यहाँले?
आजको हाम्रो निर्वाचन प्रणाली, राजनीतिक अवस्था, यो सबै कुराले यो सबै कुरा होला र फेसबुकको अल्गोरिदमले नेपाली जनताको जुन यो माइन्ड कब्जा गरेको छ होइन, त्यो नेपाली अल्गोरिदमको इको चेम्बरभित्र सबैलाई छिराएको छ।
आहा आहा आहा
कम्तीमा यस्तो हुन सक्ला भन्ने पनि मान्छेले अनुमान गर्छन्, तर स्थिति त्यो होइन, किनकि मतदाताहरू फेसबुकमा मात्रै छैनन्, रियलमा गएर भोट हाल्ने कुरा अलग कुरा हो, कन्टेन्ट दिने कुरा एउटा कुरा हो।
आहा
त्यसो भएर त्यस्तो अवस्था त आउँदैन र हाम्रो जुन निर्वाचन प्रणाली छ त्यसले पनि सुविधा दिँदैन।
आहा
त्यसले गर्दाखेरि आउने जाने क्रम त नयाँ दलहरूको भइहाल्छ, तर ऐतिहासिक दलहरू त थोरै मात्रै सर्भाइभ गर्छन्, संसारभरि यस्तै हो।
आहा आहा। अब यो फागुन 21 गतेपछि कस्तो खालको सरकार बन्लान्, यहाँले के आकलन गर्नुभएको छ?
अब अहिलेको हिसाबले त एउटै पार्टीको सरकार बन्दैन, तपाईँलाई थाहा छँदैछ।
आहा आहा
हाम्रो निश्चित निर्वाचन प्रणालीले नेकपा एमाले पहिलो पार्टी हुन्छ, पहिलो शक्ति हुन्छ, राष्ट्रिय शक्ति, अब एउटा राष्ट्रिय निर्णायक शक्ति बनाउने नेकपा एमालेको सङ्कल्प पनि छ।
आहा,
त्यही भएर हामी लागि पनि रहेछौँ र देशभरि यही माहौल पनि बनिरहेछ। त्यसले गर्दाखेरि अब त्यसै दोस्रो तेस्रो शक्ति को बन्छ त्यसको आधारमा कोलिसनको बाँडफाँड हुने, कसले नेतृत्व गर्ने भन्ने कुरा हुन्छ। आजसम्मको हाम्रो प्रारम्भिक म जति पनि हिँडेँ देशभरि, यो हेर्दाखेरि चाहिँ सोसल मिडिया भर्चुअल प्लेटफर्ममा जे छ तर ग्राउन्डमा त्यो स्थिति छैन। त्यसले गर्दाखेरि नेकपा एमाले नै पहिलो र स्टेबल शक्ति हो भन्ने कुरा बुझ्न गाह्रो छैन। त्यो मैले होइन, यो त विभिन्न विज्ञहरूले विभिन्न विश्लेषकहरूले पनि भनिरहनु भएको छ।
हस्, thank you so much यहाँ दिनुहुन्छ।